गाइस, सबैलाई सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै नै छौँ। आज चाहिँ हामी कहाँसम्म जाने रे?
आज हामी राजविराजसम्म।
राजविराजसम्मको यात्रा छ। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि अहिले चाहिँ हामी भक्तपुर निस्किसकेका छौँ। बिहानैदेखि देख्न सक्नुहुन्छ अलि यो भिडभाड नै छ बाटोमा। अहिलेको लागि यति नै है त गाइस, अब बाटोमा भेटौँला। हामी भक्तपुरको सल्लाहगारी पुगिसकेका छौँ। चाहिँ हामी सल्लाहगारीबाट अगाडि हिँड्दै साङ्गा, खुर्कोट, बर्दिवास हुँदै चाहिँ हामी राजविराज पुग्नेछौँ आज। त्यस्तै राजविराज पुगिसक्दाखेरि हामी बेलुका भइसक्छ होला, 6, 7, 7 बज्छ होला है। अब हेरौँ कतिको बाटोमा डिस्टर्बेन्स हुन्छ, बाटोको कन्डिसन कस्तो छ त्यसमा भर पर्छ। हामी बाटोको अवस्था पनि अपडेट गराउने नै छौँ यो भिडियोमा। अब यता चाहिँ अलिक स्लो गर्नुपर्छ गाइस, किनकि यता मामाहरूले दुर्बिन लगाएर हेरेको हुन्छ है, हामीलाई दुर्बिन लगाएर पुरै स्नाइपर ताकिरहेको हुन्छ। अनि स्नाइपरले ठ्याक्क नजर पर्यो भने चाहिँ हामीसँग बाघ लिन्छ, बाघ होइन। त्यही भएर गाइस बिस्तारै जाउँ। लास्टै पोल्युसन छ यार, काठमाडौँमा मात्रै पोल्युसन भनेको सास फेर्नै गाह्रो भयो यार। यो भक्तपुरमा चिम्नी नै चिम्नी छ, कस्तो पोल्युसन हो, आँखा पनि पिरो पिरो हुँदो रहेछ क्या यो। राइट गाइस, अहिले चाहिँ हामी धुलीखेल पुगिसकेका छौँ। अब हामी यताबाट राइट टर्न लिएर चाहिँ हामी बिपी हाइवे सिन्धुली हुँदै चाहिँ जान्छौँ। यता चाहिँ निर्माणको कार्य भइरहेको छ, बाटो फराकिलो बनाउनको लागि दामी हुनेछ। अब यो दामी हुन्छ यो बाटो फराकिलो भइसकेपछि बाटो पनि होइन देख्न सक्नु नै हुन्छ। यो पुरानो बाटोलाई चाहिँ जस्ताको त्यस्तै राखेर अहिले चाहिँ साइडमा मात्रै काम हुँदैछ। अब यो बनिसकेपछि चाहिँ अक्खा हुनेवाला छ बाइक चलाउन नि। जस नेपालमा विकास हुँदैछ भनौँ। अब चाहिँ हामी राइट टर्न लिएर जाँदैछौँ सिन्धुलीतिर। सिन्धुली अब उता लेफ्टबाट गएको भए चाहिँ हामी सिन्धुपाल्चोकतिर जान्छौँ। अब हामी यतै कतै नास्ता सास्ता गर्नु पर्ला है। कता गर्ने?
ग्यारेज भएकै ठाउँमा रोक्नु नि, ग्यारेजै भएको ठाउँमा जाउँ न।
मैले पसल देखिनँ, त्यही भएर मैले बाइक रोकिनँ।
हो हो हो।
हामी चाहिँ चिया नास्ता गरेर अब बाइक देख्न सक्नुहुन्छ, तलक्क तल्केको झिङ्गा बसे नि होइन, सलक्क चिप्लेर जाने स्टाइलमा चाहिँ बाइक पनि अलि धोयौँ होइन, के के गर्नुपर्ने बाइकमा नि अलिकति हाइवे जानलाई टाकटुक काम गरेर अब हामी चाहिँ भकुन्डे बेसीतिर लाग्दैछौँ। अलिकति ब्रेक चाहिँ ठ्याक्कै उ भएको छैन, तर लाग्न चाहिँ लाग्छ। जस रमाइलो भइरहेको छ अहिलेसम्म होइन गाइज। दिन पनि आज रमाइलो राम्रो नै छ। मौसमले पनि आज चाहिँ हामीलाई साथ दिइरहेको छ, घाम पनि लागेको छैन,
आज हामीलाई साथ दिँदैन मौसमले, तर आज दिइरहेको छ।
आज चाहिँ दिइरहेको छ। त्यही त, मौसम पनि सफा छ आज, घाम पनि लागेको छैन। आज चाहिँ मौसमले साथ दिन्छ हामीलाई। अब त्यस्तै हो होइन, बाटोमा भेटौँला गाइजहरू। भकुन्डो बेसी 20 किलोमिटर रहेछ यहाँबाट। अब भकुन्डे बेसी अथवा मुलकोटतिर गएर भेटौँला। अब बाटोमा यस्तै हो गाइज होइन।
चेकपोस्टमा रोक्छ कि भन्ने लागेको थियो, रहेनछ। है सर। यता ठ्याक्क चेकपोस्टमा चाहिँ चेकिङ होला कि भन्ने सोचेको थियो, चेकपोस्टभन्दा अगाडि रहेछ चेकिङ रहेछ। अनि हाम्रो एउटा चाहिँ कमजोरी केमा थियो भन्दाखेरि चाहिँ अब यो बाइक लिएर एक महिनासम्ममा चाहिँ बिलबुक लिनुपर्ने थियो, अनि हामीले चाहिँ लिएको छैन। अब त्यही लिनको लागि पनि हामी राजविराज जाँदैछौँ। अनि अर्को पनि काम छ। अनि एकछिन त मुटु पनि कामिसकेको थियो। अब कोही कोही ट्राफिक बुझ्ने रहेछ भने त केही गर्दैन, छोडिदिन्छ। अब कोही कोही त्यस्तै छ भने चाहिँ अलिक किचकिच गर्न थाल्छ, त्यो बुझ्ने रहेछ। अब हामी भकुण्डो बेसीतिर लाग्दैछौँ होइन गाइस। अब बाटो पनि पुरै मस्त चिल्लो छ, देख्न सक्नुहुन्छ। जस रमाइलो फिल भइरहेको छ यो। पहिलाभन्दा चाहिँ बाटो जस राम्रो पिच गरेर यो लाइनिङहरू राखेर चाहिँ राम्रो देखिएको छ। वसन्त ऋतुको समयमा झन् हरियाली पनि त्यस्तै देख्न सक्नुहुन्छ। अनि मस्त अब मस्त हिँडिन्छ। भकुण्डो बेसी पुगेपछि अब फेरि रोकिन्छौँ होला हामी। फाइनल्ली गाइस, हामी यात्राको क्रममा मुलकोट आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यो अगाडि सिसै सिसाको झिलिमिली मुलकोट बजार आइपुगिसकेका छौँ। अब मुलकोटतर्फ लाग्दैछौँ है त हामी। बाटो सलिड छ, रमाइलो रमाइलो भइरहेछ अहिलेसम्म हाम्रो यात्रा। यस रमाइलो फिल भइरहेको छ।
अनि गर्मी पनि फिल भइरहेको छ।
अब गर्मी पनि सुरु हुन थालिसकेको छ है गाइस। अब एउटा ज्याकेट चाहिँ खोल्नु पर्ला। अब बाइकमा हिँड्नुपर्ने भएर चाहिँ हामीले डबल डबल ज्याकेट लगाएर आएको थियौँ। अब एउटा चाहिँ गर्मीले मागिरहेको छ होइन ज्याकेट, उसलाई चाहियो भनेर गर्मीले चाहिँ ज्याकेट मागिरहेको छ। अब उसलाई हामीले दान दिन लागेका छौँ ज्याकेट एउटा एउटा। यो सिसा हालेको चाहिँ तलैबाट धेरै परबाट चाहिँ देखिने रहेछ। धेरै पछि त्यस्तै 2-3 वर्षपछि होला म सायद यो बाटो आएको। पहिलाभन्दा चाहिँ राम्रो नै बनाएको रहेछ। यो लाइनिङदेखि लिएर पिच पनि धेरै गरेको रहेछ। अनि कुनै कुनै ठाउँमा चाहिँ अब खत्तमै छ, धुलो उठ्ने छ, त्यो पनि मर्मत हुँदैछ। कङ्क्रिटिङ ढलान गर्दैछन्। अब कुनै कुनै ठाउँमा चाहिँ पिच पनि गर्दैछन्। यस बाटो चाहिँ अख्खा छ गाइस, घुम्न आउनु होला यता खुर्कोटमा, मुलकोटमा रमाइलो छ ठाउँ। अब हामी चाहिँ सिसा नै सिसा भएको ठाउँमा चाहिँ पुग्न लागिसकेको छ। धेरै नै नजिक पुगिसकेका छौँ हामी। अब एकछिन हामी यहाँ रोकेर फोटो सुट गर्नेछौँ। अनि फोटोसुट गरेर हामी फेरि खुर्कोटतिर लाग्नेछौँ। अनि खुर्कोट हुँदै सिन्धुली, सिन्धुली हुँदै बर्दिवास, बर्दिवास हुँदै लहान, लहान हुँदै अनि फाइनल्ली हामी हाम्रो डेस्टिनेसन राजविराज पुग्नेछौँ। हामी पुगिसकेका छौँ। सिसै सिसा भएको ठाउँमा स्टार्ट भइसकेको छ काउन्ट डाउन सिसाको। यस रमाइलो, पहिलाभन्दा यो सिसा चाहिँ धेरै नै धेरै नै धेरै नै यो इन्क्रिजिङ हुँदै गइरहेको छ यो बाटोमा। देख्न सक्नुहुन्छ यो पुरै झिलिमिली जस्तै देखिन्छ यो बाटो। अब यता हामी रोकिन्छौँ होला एकछिन। पार्किङ 20 मिटर अगाडि छ, तर हामी चाहिँ यतै रोक्ने भएका छौँ।
फाइनल्ली गाइज, हामी चाहिँ मूलकोटबाट यता सिन्धुलीतिर लागिसकेका छौँ, खुर्कोटतर्फ। अनि हामीले त चालै पाएन, हाम्रो चस्मा त त्यो मन्दिरमा हेरेर हो कि न पहिल्यै फुटेको हो, चस्मै फुटेको रहेछ। न चस्मा लगाएर त्यो मन्दिरमा चाहिँ हेर्न नआउने हो, हामी त अचम्मै भयो। फेरि दुवैजनाको फुटेछ है। मेरो त भित्र यो लुगाको कलर भिसेपको त्यस्तो उसमा राखेर चाहिँ बाइक चलाएर आएको थिएँ। अनि यता निकाल्दाखेरि त चस्मा फुटेको रहेछ। अनि मैले मात्रै, मेरो मात्रै फुटेको हो कि भनेको साथीको पनि अघिसम्म फोटो खिच्दा त त्यस्तो याद थिएन। अनि पछि हेर्दाखेरि त चस्मा फुटेको रहेछ। अब यो रहस्य चाहिँ के हो भन्ने चाहिँ हामीलाई चाहिँ थाहा भएन। अब थाहा हुनेहरूले चाहिँ यसो कमेन्ट गरिदिनु होला। चाहिँ हामी खुर्कोट पुग्न लागिसकेको छ। अनि यता चाहिँ जाम रहेछ, के को जाम भन्ने चाहिँ थाहा भएन। जाम रहेछ, देख्न सक्नुहुन्छ। के भएको रहेछ भन्ने चाहिँ थाहा भएन। अब भिडियोमा देख्नुहुन्छ। ए, कहाँ फुटेको होला त्यो? के गरी चलाउँछ हो यस्तो?
हेरौँ त्यहाँबाट किन।
ए, यो बिग्रेको रहेछ। ओहो, स्काइराइडको नै रहेछ, त्यहाँबाट लैजान लागेको रहेछ। अनि बाटो साँघुरो भएको कारणले चाहिँ जाम भएको रहेछ, त्यस्तो केही होइन रहेछ। हामी त एक्सिडेन्ट भयो कि भन्ने सोचिरहेको थियो, होइन रहेछ। अब यस्तो कहिलेकाहीँ बिग्रिने भन्ने त यो मेसिनरी सामानमा भइहाल्छ, तर लङ रुटमा हिँड्ने भइसकेपछि चाहिँ अनिवार्य रूपमा आफ्नो टाइम सेड्युलमा चाहिँ मेन्टेनेन्स गर्ने गरौँ, किनकि बिच बाटोमा यात्राको क्रममा बिग्रिने कमै हुन्छ आफूले मेन्टेनेन्स गरिराख्दाखेरि। सो गाइस, त्यही भएर यो यही हो मरिन डाइभर्सन भनेको। यो सिन्धुलीमा चाहिँ यो कुन कोसी हो यो? के कोसी? सुनकोसी खोलाको, सुनकोसीको पानी चाहिँ यता सिन्धुलीको कुन ठाउँमा लैजानको लागि चाहिँ यो टनेल बनाएर डाइभर्सन गरेर लैजाने रहेछ।
यो भनेको
अहिले लगभग चाहिँ सकिसकेको छ टनेल बनाएर, टनेल चाहिँ वारपार भइसकेको छ। अब त्यसलाई चाहिँ अलि अब फिनिसिङ दिएर काम गर्नुपर्ने छ। अब त्यो काम हुँदैछ। त्यो काम सकिसकेपछि चाहिँ अब यताबाट चाहिँ सञ्चालन हुन्छ। यो सिँचाइको लागि उता सिन्धुलीबाट तराईतिर सिँचाइ गर्न चाहिँ अलिक सजिलो हुन्छ। अनि यो हाइवेहरूमा हिँड्दाखेरि चाहिँ अब धेरै स्पिडमा चाहिँ नहिँडौँ, लिमिट स्पिडमा हिँडौँ। त्यति नै भन्छु। राइड सेफ राइड सबैजना। खुर्कोट पुगिसकेका छौँ, खुर्कोट बजार। अब यता नास्ता सास्ता भन्नाले खानासाना खाएर चाहिँ अब हामी हाम्रो यात्राको क्रम चाहिँ अगाडि बढाउँछौँ। अब यसो एक ठाउँमा जता भए नि रोकेर भोकको लागि चाहिँ पेट पूजा गर्नुपर्ने छ, होइन? मिठो भन्दा पनि, स्वादको लागि भन्दा पनि हाम्रो स्वास्थ्यको लागि चाहिँ हामी यो खाना खानुपर्ने हुन्छ। मिठो नमिठो भए नि मिठो मानेर खानेछौँ, होइन?
गाइस, हेलो, होइन, अब ड्राइभर पनि चेन्ज भएको छ हाम्रो, ड्राइभर पनि चेन्ज भयो म, होइन। अब भित्रबाट हामी खाना खाएर हिँड्यौँ। अब छौँ। यस्तै हो, अब हिँड्ने हो।
आवाज टिप्दैन है, धेरै स्पिडमा आवाज टिप्दैन।
हँ? ए।
स्पिडको खालि स्पिडमा मात्रै आवाज टिप्नुपर्ने छ कि 10,000को सेटअप दिनुपर्ने छ।
ए। ए। ल, ल, ठिक छ। होइन, स्पिडमा आवाज टिप्दैन अरे भन्छ, मलाई स्पिड गर्न मन लागिरहेछ। ल, ठिक छ गाइज, होइन, हेर्दै गरौँ। लाइक गर्न नबिर्सौँ, होइन, कमेन्ट गर्न नबिर्सौँ र कस्तो लाग्यो भिडियो भन्नु है कमेन्टमा। दामी ठाउँमा आइपुगेका छौँ हामी, होइन। यो लोकेसन हेर्नु, होइन। यो ब्याग समात न एकचोटि, म त्यहाँ आउँछु।
सिन्धुलीको बाटो यस्तो दामी छ यो ठाउँ होइन, एकदम हरियाली चारैतिर तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो क्यामेराम्यान पुरै भिडियो बनाउँदैछ। यता जाँदा कहाँ पुग्छ? त्यो कुन ठाउँ हो? विमान होला त्यो।
कुन चाहिँ विमान? यो कहाँबाट जाने हो तिमी? म त यही बाटो जाने हो।
होइन, म यो बाटो जान्छु, तिमी त्यो बाटो जाऊ ल। वालेकुम, हेलो, नमस्ते। फाइनली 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 अब हामी बर्दिवास पुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सेतो सेतो रुख छ, तपाईँले कहिले देख्नु भएको छैन होला, यस्तो सेतो रुख हुँदो रहेछ।
हावा पनि फिल गराउनु हुन्थ्यो, क्यामेराले फिल गर्दैन है।
हावा पनि फिल गराउनु पर्थ्यो होइन। अब यहाँ एउटा स्पिड ऊ छ, लिमिट छ, पुरै क्यामेरा लगाएको छ, स्पिड अलिकति कममा जानुपर्छ हामी। अनि गर्मी भनेको यति छ, अघि हामीले दुईवटा ज्याकेट लगाएको थियौँ, एउटा खोल्यौँ, अहिले चाहिँ त्यो ज्याकेट पनि खोलौँ भन्ने भइसकेको छ। त्यो धुलो उड्छ भनेर मात्रै हामीले यो पातलो घुम्तीको एउटा लगाएको छौँ, लाउनै पर्ने अवस्था छ। गर्मीले खलखल पसिना निस्किरहेको छ। अल राइट गाइस, अब तपाईँहरू देख्न सक्नुहुन्छ हामी बर्दिवास चोक पुगिसकेको छौँ। यस्तो छ यहाँ बर्दिवास चोक। तपाईँलाई मैले भने जस्तै तपाईँहरूलाई म बर्दिवास चोक देखाउँदैछु होइन। यस्तो छ बर्दिवास चोक। अब हामी ढल्केबरतिर लाग्नुपर्छ, हामी पूर्व जाने हो, त्यही भएर अब यो भनेको हाम्रो इस्ट एन्ड वेस्ट हाइवे, मेचीदेखि महाकालीसम्म यो हाइवे छ हाम्रो। यो नेपालको सबभन्दा ठुलो highway, east and west highway, यसलाई महेन्द्र हाइवे पनि भन्ने गरेको छ। अब हामी पूर्वतिर लाग्यौँ यो हाइवेमा। अब हामी पुरै तराई पुगिसक्यौँ भन्नुपर्दा।
अहिले चाहिँ हामी बर्दिवास कटेर पूर्व पश्चिम राजमार्ग अघि चाहिँ पुर्कोटसम्म चाहिँ मेरो राइडिङ टाइम थियो। अनि त्यसपछि अर्जुनको पालो आयो बर्दिवाससम्म। अब फेरि मेरो सिट आइसकेको छ। अनि त्यसैले चाहिँ अब मैले राइड गर्दैछु बाइक होइन। अनि देख्न सक्नुहुन्छ पूर्व पश्चिम राजमार्ग। गर्मी त त्यस्तै थियो, अब फिल गराउन मिल्ने भए फिल गराउन मिल्थ्यो, अब फिल गराउन मिल्दैन। क्यामेराले अब हेर्नु मात्रै, यसपालि चाहिँ ओभरटेक नगरेको भए हुन्थ्यो। फाइनल्ली गाइस, हामी चाहिँ अब ढल्केबर पुगिसकेको अवस्था छ। अनि यो चाहिँ अब ढल्केबर त भइहाल्यो, हामी चाहिँ लेफ्ट लाग्छौँ, लेफ्ट पूर्व पश्चिम राजमार्ग। अनि यो राउन्ड एबाउट छ, यता राउन्ड एबाउट घुमेर उता राइट लियो भने चाहिँ हामी जनकपुर पुग्न सकिन्छ। उता चाहिँ 6 लेनको बाटो छ, यो चाहिँ राउन्ड एबाउट हो।
हामी चाहिँ लेफ्ट हुँदै चाहिँ राजविराजतिर लाग्दैछौँ। यता चाहिँ म पहिला पनि आइसकेको हो धरान जाँदाखेरि। अब यता पहिला काम गर्दाखेरि यता यही ठाउँमा काम गरेर गएको थिएँ। हामी चाहिँ राजविराज पुग्न लागिसकेको छ। हामी चाहिँ पूर्व पश्चिम राजमार्ग नगइकन भित्र हुलाकी राजमार्ग हुँदै चाहिँ हामी राजविराज गइरहेका छौँ। अनि उता चाहिँ अलिक कन्स्ट्रक्सनको कारणले चाहिँ लास्टै धुलो उड्ने भएको कारणले चाहिँ हामी यो हुलाकी राजमार्ग हुँदै चाहिँ राजविराज गइरहेका छौँ। तब त्यस्तै 5-10 किलोमिटर गएपछि चाहिँ हामी त्यहाँ पुग्नुपर्ने हो, हाम्रो फाइनल डेस्टिनेसन पुग्नेछौँ। अनि अब यस्तै भ्यू हेरेर तपाईँहरू तराईको मजा लिन सक्नुहुन्छ। गर्मी चाहिँ महसुस गर्न सक्नुहुन्न तपाईँहरूले क्यामेरामा, हामी चाहिँ महसुस गर्छौँ गर्मी। तपाईँहरू चाहिँ भ्यू हेरेर रमाइलो महसुस गर्नुहोला। हामी चाहिँ राजविराज कुन्द्रु हुदिया भन्ने ठाउँमा चाहिँ हामी पुगिसकेको छ। राजविराजबाट यता 4 किलोमिटरभित्र है गाइज। अनि अब चाहिँ हामी फाइनल डेस्टिनेसन पुगिसकेको छ होइन,
लगभग
लगभग पुगिसकेको छ। गाउँमा छिर्दैछौँ हामी होइन, बाइकमा सरर सरर भन्नु त के खाल्डङ खुल्डुङ अलिअलि छ, तर जेस रमाइलो छ।
बिस्तारै हिँडिरहेको छौँ।
बिस्तारै हिँडिरहेछौँ, त्यस्तै 30 किलोमिटर पर आवर। जेस गाउँमा रमाइलो नै हुन्छ होइन, सहरमा भन्दा। गर्मी भएर शीतलमा बसिरहनु भएको छ। अनि यता तास खेल्दैछ है गाइस, तास हामी पनि जोइन गर्नुपर्छ अहिले तास खेल्न। केटी दाईको घर आइपुग्यो, यो चाहिँ हो।
केटी दाइको त्यो यो चाहिँ केटी दाइको
ए हाम्रो केटी दाईको घर पनि आइपुग्यो। अब हामी पुग्यो है त गाइस,
बिस्तारै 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 आएछ गाडी।
यताभित्र
ल फाइनल डेस्टिनेसन आइपुग्यौँ।
फाइनल डेस्टिनेसन आइपुग्यो।
यहीँ राख न।